कि नै यो पाक। ए भाइ, एकैछिन ल। उयो छाङ्गा देऊ त भाइ। मैले चिठी पठाएकै हो माया कता रोकियो।
4 मिटर होला क्या दुई खेप होला भाइ यो।
दुई।
सर तानेर फिल्म।
हो रहेछ।
이거 두 개?
맞아, 두 개। भन्दा ट्याङ्कीको ठाउँमा फुल रोप्नुको लागि तयारी हुँदैछ। त्यहाँनिर माटोहरू मिलाइरहेछ। अब यो मिलाइसकेपछि यो प्लास्टिकका बिछ्याउने, प्लास्टिक बिछाएपछि त्यहाँ पहिला चित्रहरू कोर्छ। चित्रहरू कोरिसकेपछि चाहिँ त्यो चित्रकै आधारमा फुलहरू रोप्छ। यो फुल चाहिँ ठ्याक्कै अब 10 महिनातिर फुल्छ। बहिनीहरूले सोइसुराङ गरिरहेछ।
더 없어?
없을 몇 개? 하나, 둘, 셋, 넷, 다섯.
फेरि धेरै लामो भयो। के हुनुपर्ने हो?
अलिकति हुन्छ, ठिकै छ।
रसी चाहिन्न भयो?
चाहिन्न? यो यस्तो रहेछ भाइ, के अरे प्लास्टिक चाहिँ तानेर लानुपर्ने रहेछ भाइ। दुईटा रहेछ अनि यो तानेर खोल्नु पर्ने रहेछ। काट्दिनु भन्ने।
गोजीमा खोताले खोताले यसरी छर्के आँखाले हेर्दै म नि काम गरिरहेको थिएँ। एकछिनमा त निकालेर त हेलो गाइस भनिदिइहाल्यो।
यो बिच बिचको त्यो उस छ नि पुरानो, त्यो नि यसरी सेरक सेरक पारेर अलिक टकटकाओ है। मजाले सफा त गर्नु पर्दैन, अलिअलि चाहिँ, नत्र त यो धेरै कुहिन्छ।
खासमा बाबियो के अरे योलाई खर घाँस के बाबियो भन्दैन र बहिनी? हाम्रो त्यो त बाबियो भन्छ। अनि यो त भिरभिरतिर हुन्छ नि है।
बाबियोको नि फुल फुल्छ र?
फुल्छ त, त्यो एउटा अर्को सेतो फुल्ने नि हुन्छ, तर हाम्रोतिरको बाबियोको फेरि फुल्दैन नि त्यो फुलको चाहिँ। त्यो उसको चाहिँ त्यो अर्को बाबियो दुई प्रकारको पाउँछ हाम्रोतिर।
डन्डी हो कि डन्ठी त्यो कुरुक कुरुक हुने खालको घाँस होइन?
एउटा त्यो डन्ठा डन्ठा भएको चाहिँ फुल्छ होइन, एउटा सिलिक्क जाने यो टाइपको चाहिँ फुल्दैन। यो फुल्दैन। त्यो त डोरीहरू बाट्न अनि कुचोहरू बनाउन। बाबियोलाई चाहिँ बाबियो नै भन्दो रहेछ है, खुसी लाग्छ।
दाइ, अनि हाम्रो त भइहाल्यो, तिमीहरू पूर्वतिर पो के भन्छ कि
नभन्नु है।
दाइको भ्लगमा त सबै हाँसेर हाँसेर अलिक भएन। दाइ बोल्नु
होइन, हाँस्नु पनि पर्छ।
हाँसेर
फेरि हेर्ने मान्छे पनि हाँस्छ होला नि। तर हिजो चाहिँ दिदी चाहिँ एकछिन बोल्नु भएन कि हाँसेको हाँसे हाँसेको हाँसेको रुममा।
ल साथी, हामी चाहिँ यहाँनिर सट्ट खर होइन के भन्छ यसलाई चाहिँ कोरियनमा चाहिँ पिङ्की मुली भन्छ।
इङ्ग्लिसमा पनि पिङमुली नै भन्छ दाइ।
अनि यो चाहिँ हामी उखालेर अब पर लगेर रोप्न आँटेको, अघि तयार बनाएको ठाउँमा बारीमा।
के बहिनी? कन्ट्रोल गर्नै सकिन्छ हुन्न नि,
यहाँ दिदीहरू हुनुहुन्छ, दिदी सोल्टिनीहरू।
मान्दै हुनुहुन्छ।
यता हाम्रो मान्दै हुनुहुन्छ। हामी यहाँ 12 जना छौँ काम गर्ने।
नेपालीमा चाहिँ खर भन्छ भन्न,
नेपालीमा खर हो,
कोरियन भाषामा चाहिँ पिङ्कु मुल्यो।
खर हो, यो खर हो।
अङ्ग्रेजी त अङ्ग्रेजी बोल्नेले त बुझ्दैन पनि होला।
पछि फुल्दा चाहिँ राम्रो हुन्छ, फुल्दाखेरि चाहिँ राम्रो हुन्छ है।
म्यानमारको भाषा के भन्छ?
मिन्तनलाई नै साँच्ची बनाउनु दिनु पनि।
लावा भन्दा मिङ्लावा भइहाल्यो।
ल
एकछिन दाइको भन्दा नि बस्न त दाइको
निस्किन्छ सोल्टिनी मजाले।
निस्किँदैछ यो साइडको चाहिँ अलिक दबिएको रहेछ।
कुनै कुनै चाहिँ धेरै गाडिएको चाहिँ नहुँदो रहेछ है।
ओइ के हो
त्यस्तो
सर्पदेखि त लास्ट डर लाग्छ क्या, भ्यागुताहरू त डर लाग्दैन।
म त भागिदिन्छु, म भागिदिन्छु, तपाईँहरू पनि मलाई पछ्याउनु होला।
तर यति गरेको साह्रो ठिक गरेको नि अस्ति यति बेलामा।
धेरै ठिक गरेको
पहिला त यस्तो थिएन नि है, कि यस्तै पो थियो सुमित्रा?
निस्किन्छ सोल्टिनी मजाले।
निस्किँदैछ यो साइडको चाहिँ अलिक दबिएको रहेछ।
कुनै कुनै चाहिँ धेरै गाडिएको चाहिँ नहुँदो रहेछ है।
ओइ के हो
म त फेरि यो सर्पदेखि त लास्ट डर लाग्छ क्या, भ्यागुताहरू त डर लाग्दैन।
म त भागिदिन्छु, म भागिदिन्छु, तपाईँहरू पनि मलाई पछ्याउनु होला।
तर यति गरेको साह्रो ठिक गरेको नि अस्ति यति बेलामा।
धेरै ठिक गरेको।
पहिला त यस्तो थिएन नि है, कि यस्तै पो थियो सुमित्रा?
यत्तिकै लगाएको हो क्या अस्ति नै।
होइन, अर्कोचोटि पहिलाकोमा।
पहिलाकोमा हामीले काट्दै थियौँ अरे गरे होइन त्यहाँ।
अँ साँच्चै।
नभएको भए हुन्थ्यो नि।
अब यसलाई रोपेर फुलाउनु पर्ने होइन सोल्टिनी?
पहिला त वाबुनी फुलाउँथ्यो, अहिले त बाबियो पो फुलाउनु होइन। तर त्यसरी चाहिँ राम्रो पनि हुन थाल्यो क्या।
माटोमै
हजुर, कहाँ रोपेर कहाँ यसरी खाएको।
उषाले नि पाहा भन्ने त खाएको छ होला हो?
खाएको खाएको भने होइन नि भाइ,
थाहा छ? थाहा चाहिँ छ कि छैन?
थाहा चाहिँ छ। हाम्रोतिर, हाम्रोभन्दा अलिक तलतिर गाउँको केटाहरूले चाहिँ अलिक तल खोला छ नि त, अनि राति राति गएर पा मार्ने खाने सिकुटी बनाएर त्यस्तो चाहिँ गर्छ, तर म चाहिँ खाँदिनँ
औषधि छ अरे त्यो पात होइन।
त्यो भ्यागुता होइन र? दाइ भ्यागुतै होइन त, सेम सेम अलिक चिल्लो चिल्लो टाइपको हुन्छ भन्छ, तर म चिन्दिनँ।
भ्यागुता त हो त, भ्यागुता नै हो।
अन्त भ्यागुतै हो भन्दा पनि अरूले चाहिँ खान्छ।
अर्को त्यो खस्रे खालको भ्यागुता चाहिँ होइन कि, त्यो चिप्लो खालको भ्यागुता।
अँ अलिक चिल्लो खालको हुन्छ अरे के पाहा चाहिँ। म चाहिँ मैले चाहिँ केही गरी खान सक्दिनँ त्यो चाहिँ।
त्यो पकाएर दियो भने नि खान सक्दिनँ।
थाहा भयो भने त म खाँदिनँ, थाहा भयो भने त भ्यागुता त खाँदिनँ त्यो पाहा त।
अस्ति हामीले बिहानमा नि गएर खाएको थियौँ।
हो र? आफैले ल्याउनु भएको कि?
होइन,
ए यहाँ नि खाँदो रहेछ कोरियामा नि?
यहाँ त कति खान्छ खान्छ नि, महँगो पर्छ।
एहे, तपाईँहरू नेपालमा हुँदा खानुहुन्थ्यो गाउँमा? ए हाम्रोतिर नि खान्छ केटाहरूले, तर म त खाँदिनँ।
यहाँको जस्तो अब ए खोलाको जस्तो मिठो हुँदैन।
अँ हौ, यहाँको त मिठो हुन्छ।
यिनीहरूले त पाल्छ नि त त्यत्तिकै पोखरीमा।
म बरु सर्प र भ्यागुता रोज्नै पऱ्यो भने बरु सर्प चाहिँ रोज्नु सक्छु, तर म भ्यागुता चाहिँ अह मलाई हेर्दै पाहा पनि सर्प चाहिँ बरु माछा जस्तो हुन्छ होला,
सर्प चाहिँ खाइदिने होला
तर पाहा चाहिँ सेम भ्यागुता मलाई साह्रै मन नपर्ने त्यही हो क्या।
भ्यागुता है। खासै भ्यागुता पनि खानुपर्ने हो क्या, तर माग्छ अरे क्या त्यसले।
भ्यागुताले पनि के हुन्छ हुन्छ वर्षामा त। भ्यागुताले टोक्यो भने त औषधि हुँदैन भन्छ त होइन? भ्यागुताले टोक्यो भने औषधि हुँदैन अरे भन्छ त।
तर त्यसको दाँतै हुँदैन, कसरी
अन्त टोक्दैन होला, तर हामीलाई
आज बजे चाहिँ कति हो?
10 बजेछ, ठ्याक्कै 10 बज्यो। ल हामी उखालिदिन्छौँ एकैछिन। ल गीत सुनौँ है त दिदी अब है। अलिकति बिचबिचमा यसो गीत पनि सुन्नुपर्छ है साथी हो, त्यसरी काम गर्दाखेरि रमाइलो हुन्छ।
नेपाली मात्रै बोलेर गीत लाग्यो।
मैले चादर ल्याएको थिएँ, चादर लम्बाइ
पाङ रहेछ भन्छ हो, एक पोका जति त।
ए मामदाइले भनेको भनेर के उडाउने हो त हामीले?
우리는 계속 팔리는데 얼마 있는지도 모르겠어.
कति थियो होला?
मान्दाले अघि त्यहाँ तल हुँदा जुस फ्रिजमा राखेको छु भन्दै हुनुहुन्थ्यो, अहिले भर्खरै निकालेको भन्नु। अघि बिहान राख्नु होला। ब्राजिल जापान।
आमामामा है, हेर्नु त कोरियाली कोचलाई त, कोरियाली खेलाडीलाई ताली, प्रशिक्षकलाई गाली, स्वदेश फर्केर होङको अपमान, इन्चन विमानस्थलमा समर्थकको चर्को विरोध, कोरिया छोड पैसा फिर्ता गर भन्ने नाराबाजीहरू।
तर त्यस्तो त गर्नुहुन्न यार, कोचको त के गल्ती यार।
हो त। अँ।
के भन्यो भने भाइ कोचलाई गाली गरे हो।
अन्त के भन्नु
आउने बित्तिकै राजीनामा दियो त त्यसले त।
अस्ति त राजीनामा दिइसक्यो, तर पनि यो कोचलाई त के गाली गर्ने हो, खेलाडीले खेल्न नसकेको।
ओहो शीतल भएर ल हिँड, बेला जाने यही बेला
घाम लाग्यो आइहाल्नु क्या।
घाम लागेछ गिरिहाल्यो। बिचरा कोचहरू त जापानले हालेर गयो।
के
क्यामेरा।
हेलो।
के हाँस्यो होला यो?
हेलो। ए त्यत्तिकै होला, यत्तिकै। ल ल ल,
कुरा पनि त हेलो भन्नु।
अनि साँच्चै मिल्दैन है त अनि।
हरायो, धेरै भइसक्यो।